मेरा पनि दिन आउनेछन्, म पनि चाहिनेछौँ। मेरा पनि दिन आउनेछन्, म पनि चाहिनेछौँ। हृदय चिरिने वचन उही बेला लाइनेछौँ। हृदय चिरिने वचन उही बेला लाइनेछौँ। नमस्कार आदरणीय श्रोतावृन्द, रेडियो नयाँ कर्णालीमा म विजयराज सेजुवालको तर्फबाट आज पनि मैले कार्यक्रम ती पलमा कथा जिन्दगीका लिएर उपस्थित भइसकेको छु। आज 9:15 देखि साँझ 10 बजेसम्म हामी तपाईहरूलाई ती पल कार्यक्रम प्रस्तुत गर्नेछौँ। प्राविधिकमा साथ दिइराख्नु भएको छ धर्मराज ताम्राकार र आज मैले कार्यक्रम ती पलमा बीआरएस छेत्रीको कर्णालीको तिरैतिरको तेर्सो अङ्क लिएर उपस्थित भइसकेको छु। अघिल्लो अङ्कमा मैले स्कुल जान नपाएको, त्यसै गरी स्कुलमा पढ्ने वातावरण नभएको, मलाई पढ्न सहयोग गर्ने व्यक्तिहरूको र हाम्रो बस्ती दुई ठाउँमा भएको र तलबाट माथि सर्दा जुन परम्परा छ त्यसको बारेमा हजुरहरूलाई अवगत गराएँ। र स्कुल जान पाइन्नथ्यो, कहिलेकाहीँ मात्र जान्थेँ। घरको काम मैले नगरे पनि खाना पकाउने र भाइहरूलाई हेर्ने काम मेरो पर्थ्यो र गाई चराउने काम गर्थेँ सम्म मैले ल्याएको थिएँ। अब भने बीआरएस छेत्रीको कर्णालीको तिरैतिर तेर्सो अङ्क प्रस्तुत गर्दैछु। बुवा बितेको वर्ष दसैँ तिहार कसरी गयो थाहा भएन, तर अर्को वर्ष दसैँको बेला एउटा घटना मलाई अझै पनि याद छ। दसैँ आयो, सबै नयाँ कपडा लगाउनको लागि कपडा सिलाउन दमाईलाई कपडा दिए। मलाई पनि नयाँ कपडाको रहर लाग्यो। विकल्प केही थिएन। हाम्रो गाउँमा एक घर मात्रै शाहीको छ, खाम्मा शाही उहाँको नाम हो। उहाँको छोरा पदम शाहीको एउटा प्यान्ट रहेछ अलि पुरानो। खाम्मा शाहीले मलाई सोही प्यान्ट दिनुभयो। बुवा बितेपछि पहिलो प्यान्ट त्यही हो मेरो। त्योभन्दा अगाडि म भोटो र सुरुवाल लगाउँथेँ। बुवा बितिसकेपछि दसैँमा मैले त्यही प्यान्ट लगाएँ र मलाई खुसी पनि लाग्यो, किनभने मैले आफूले लगाउने भन्दा अलि राम्रो कपडा पाएँ। दसैँमा जताततै खसी काट्न लागे। मलाई पनि मासु खाने इच्छा त थियो, तर के गर्ने, इच्छाले भएन। म गाउँतिरबाट घर फर्किँदै थिएँ। मेरो भाइलाई केही खाँदै गरेको देखेँ र मलाई देखेपछि उसले अप्ठ्यारो मानेर खानेकुरा लुकायो। मैले देखेँ र उसलाई सोधेँ, के हो मलाई देखा भने, तर ऊ डरायो र देखाउन मानेन। मैले उसलाई फकाएँ र उसले खानेकुरा देखायो। हेरेँ त उसको हातमा खसीको खुट्टाको फालेको खुर चपाएको रहेछ। मैले रिसाएँ, किन खाएको? उसले भन्यो, मासु खान मन लाग्यो दाइ, त्यही भएर खाएँ। खान त मलाई पनि मन थियो, के गर्ने, ऊ केटाकेटी थियो, खायो। म अलि जान्ने भइसकेको थिएँ, के गर्ने, त्यसो गर्न मनले मानेन।
नमुछे आमा दहीमा टिका नछरे जमरा, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। नमुछे आमा दहीमा टिका नछरे जमरा, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। मखमली फुल्दा मार्सी धान झुल्दा बहिनी आउने छिन्। दैलाको तस्बिर छातीमा टाँसे आँसु बगाउने छिन्। मखमली फुल्दा मार्सी धान झुल्दा बहिनी आउने छिन्। दैलाको तस्बिर छातीमा टाँसी आँसु बगाउने छिन्। नझरे आमा, नझरे आमा आँसुका ढिक्का मूल बाटो हेरेर, जाँदैन दुःख आँसुका धारा बरबरी झरेर, जाँदैन दुःख आँसुका धारा बरबरी झरेर।
मनमा नै विचार गरेँ, अब म गाउँमा जान्छु, जहाँ जहाँ खसी काट्छन् सबै ठाउँ गएँ। खसी भाग लगाउन्जेल बसेँ, खसी पोल्न सहयोग गरेँ, तर कसैले मासु दिएनन्। घर जाँदासम्म सबैको आश लाग्यो, तर केही पाइएन। तर पनि आश लागिरह्यो। अन्त्यमा अब ठकुरी टोलमा जाउँ लाग्यो, किनभने बुवा पहिला पनि उहाँहरूसँग बढी हेलमेल गर्नुहुन्थ्यो, त्यसैले आश पनि लाग्यो। गएँ त्यतैतिर। आशा नहो, कल्पनाबाट आशा लाग्दो रहेछ। मासु खाने कल्पनाले आशा पलायो ममा। त्यही आशाले डोर्याएर म ठकुरी टोल पुगेँ। त्यहाँ पनि खसी काटेर पोल्दै थिए। म पनि खसी पोल्नको लागि झिजामिजा खोज्न लागेँ। खसी पोलियो, काटेर भाग लगाउन लागे। केही काम परेमा म अगाडि दगुर्थेँ, किनभने मलाई मासु देलान् भन्ने लाग्थ्यो मैले काम गरेपछि। सबैलाई भाग लगाए, सबै भाग उठाउन लागे, तर त्यहाँ पनि त्यही भयो जस्तो अरू ठाउँ भएको थियो। म निराश भएँ। यहाँ त मेरो आँखाका आँसु रोकिएन, आँखाभरि आँसु भरिए। सबै गइसकेका थिए। अन्त्यमा सोही घरका मेरो दाई नाता लाग्नुहुन्छ दिपराज बमले देख्नुभयो र भन्नुभयो, कस्ता झल्ला रहेछन्, यसले कति धेरै काम गर्यो, अलिकति मासु दिनु पर्दैन भन्दै रिसाए। आफ्नो भागको आधा मासु मलाई दिनुभयो दिपराज बमले। अहिले दिपराज बमलाई जसले जे भने पनि मेरो नजरमा उहाँ राम्रै लाग्नुहुन्छ, सायद त्यही गुणले होला। घर मासु ल्याएर आएँ। आमाले सोध्नुभयो कहाँबाट ल्याई? मैले भने जेठा दादुले दिया। कति रुपियाँको हो भनेर आमाले सोध्नुभयो। त्यो त मलाई थाहा भएन, मैले सोद्धा पनि सोधेन। मासु दिनुभयो, दगुरेर घर आएँ। मैले आमालाई भने मलाई त थाहा भएन आमा। आमाले भन्नुभयो सोधेर ल्याउनु पर्ने, भोलि कति रुपियाँ हो तिर्न सकेन भने गाह्रो होला, कोट्टा खाएको ऋण भोलि गला लाग्दो छ। आमाले भन्नुभयो। मलाई पनि चिन्ता लागिरह्यो कति रुपियाँ तिर्नुपर्ने हो। पछि उहाँले अरू नै कामले मलाई बोलाए पनि मासुको पैसाको लागि हो कि भन्ने लाग्थ्यो, तर उहाँले कहिल्यै पनि मासुको पैसा मसँग माग्नु भएन। दसैँ सकियो, सबै तल जारकोट झरे, मङ्सिर लाग्यो, विवाह हुन लागे। गाउँतिर हाम्रै गाउँका दानबहादुर बमको विवाह बाँसकोट हुने भयो। सबैजना जन्त जानुपर्ने, एक एक घरबाट एकजना भन्ने खबर आयो। म पनि जाने भएँ, तर कपडा थिएन। सो कुरा थाहा पाएर जलबहादुर बमले, उहाँ दुलहाको बुबा हुनुहुन्छ, उहाँले नयाँ सर्ट र प्यान्ट सिलाइदिनु भयो। बुवा बितेपछि मेरो नौलो कपडा सायद त्यही हो, जुन म एसएलसी दिँदासम्म मैले सो कपडा लगाइरहेँ।
मलाई बाँसुरीले रुवायो, मलाई बाँसुरीले रुवायो,
बितेको 1.5 वर्ष भइसकेको थियो। जेठको अन्तिमतिर हो। कान्छो भाइ विशाल बिरामी थियो, बितेछ। आमाले रुँदै भन्नुभयो, जा भाउ गोसीकन बोलाइ ल्याइया। म बोलाउन गएँ। कान्छो बुवालाई आमा गोसी भन्नुहुन्थ्यो। देवरलाई गोसी भन्ने चलन छ। कान्छो भाइलाई घर तलतिर जोगी डाँडा भन्ने ठाउँमा लग्यौँ। साथमा कान्छो बुवा, अर्को अङ्कल पनि हुनुहुन्थ्यो। मैले पहिलोचोटि मान्छेलाई माटोमा खनेर राखेको देखेँ। त्यति राम्रो भाइ माटोमा पुर्दा मलाई असह्य भयो, रोएँ। कान्छो बुवाले सम्झाउनु भयो, क्यारौँ त भाउ, सबैले एक दिन जानै पर्छ, दिन मात्रै फरक हो, भोलि एक एक गरेर सबै जानै पर्छ, किन रुने, नरो, अर्को भाइ छँदैछ भनेर सम्झाउनु भयो। उहाँले जति सम्झाए पनि मेरो मनले मानेन। सँगै हुर्केको भाइ, अनुहारमा पनि गोलो गोरो, ठुला आँखा, असाध्यै राम्रो थियो भाइ रूपमा। हुन पनि धेरै बाँच्ने आयु नभएर होला त्यति राम्रो रूप लिएर आएको। म धेरै रोएँ, जति सम्झाए पनि मन नमान्ने रहेछ। रुँदै रुँदै घर आएँ। फेरि पीडामाथि पीडा थपियो। मलाई अहिले लाग्छ भाइको कुपोषणबाट मृत्यु भएको हो, किनभने आमा वर्ष दिनमै बच्चा जन्माउनुहुन्थ्यो। त्यसले गर्दा आमाबाट दुध हुन सकेनन्। बुवाको मृत्युले गर्दा खानेकुरामा पनि समस्या भएको कारणले दुध नपुगेको हुनुपर्छ। अब असार सुरु भयो। मकै छर्ने, गोड्ने, कोदो सार्ने, खेत रोप्ने काम सुरु भयो। त्यति बेला आमा फेरि बिरामी पर्नुभयो। बेथा उही पुरानै। म कान्छो बुवालाई खेतीमा सहयोग गर्ने भइसकेको थिएँ। त्यतिखेर आमा माथि गाउँमा र म तल खेतमा रोप्न जान्थेँ। साँझ माथि गाउँमा गइहाल्थेँ आमा बिरामी भएकोले। आमा बिरामी भएकोले खाना र नास्ताको व्यवस्था थिएन। रातभरि आमासँग सुत्न नपाउने, राम्ररी सुत्न पाइन्थेन। आमालाई बिरामी कुर्नुपर्ने, दिउँसो खेतमा काम गर्नुपर्ने, खाना पनि कहिले खाने कहिले दिउँसोको थकाइले नखाएरै सुत्ने, अरू कतिखेर खान्थे थाहा पाइनँ मैले। दिउँसो भोक लाग्थ्यो, आफूसँग नास्ता नहुँदा घर आउँथे। आमा माथि हुनुहुन्थ्यो, घरमा तल कोही पनि नभएको अवस्थामा घरमा आउँथे केही पाइन्छ कि भनेर। आमाले मकै बिउ राख्नु भएको थियो, तिनै मकै भुटेर खान्थे। रोप्न 10-15 दिन लाग्थ्यो। ती दिनहरूमा नास्ता त्यही नै मकै भए मेरो लागि। खानाको कमी, नास्ता पनि नहुँदा मेरो सँगैका साथीहरूसँग काम गर्दा उनीहरूभन्दा अलिकति पछाडि पर्थे काममा। सबैले भन्थे यो कस्तो अल्छी छ भनेर गाली गर्थे। म चुप लाग्थेँ केही नबोलेर। खेतमा बसेर दिउँसो सबै नास्ता तले रोटी, घिउमा रोटीमा घिउ लगाएर बनाएको रोटीलाई तले रोटी भन्छन्, तले रोटी खान्थे। मलाई आश लाग्थ्यो दिन्छन् कि भनेर। त्यसै बेला उनीहरू खान लाग्दा उनीहरूका गुरुहरू अरूका बेर्नामा जान लाग्थे, मलाई बोलाउँथे। मलाई आश लाग्थ्यो रोटी खान बोलाए भनेर, तर त्यसो हुन्थेन, मात्र काम गराउँथे। गोरु बेर्नामा गयो फर्का भनेर काम गराउँथे या अन्य कुनै काम गराउँथे। अझ पनि आश मर्थेन, उहाँहरूले खाएपछि बचेको रोटी त देलान् कि भनेर, तर त्यसो भएन। आश भनेको आशामै रह्यो। आशाले पनि मान्छे बाँच्दो रहेछ। जब साह्रै भोक लाग्थ्यो घरमा गएर मकै भुटेर खान्थे। कति दिन हो थाहा भएन, रोपाइँ सकिएको दिन मकै पनि सकिए। म लगायत हामी सबै माथि गाउँमा गयौँ कार्तिकसम्मका लागि। रोपाइँ सकेको एक हप्तापछि आमा पनि सन्चो हुनुभयो। एक वर्षमा लाग्ने व्यथा यो वर्षको लागि पनि बिदा लियो आमाको बिरामले।
ओराली लागेको हरिणको चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो। छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले। ओराली लागेको हरिणको चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो। छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले।
जस्तो जुन तारा हार खाएको, त्यो जोडी देख्दा सबैले भन्थे ईश्वरकै वर पाएको। मुहारै राम्रो शिरीष जस्तो जुन तारा हार खाएको, त्यो जोडी देख्दा सबैले भन्थे ईश्वरकै वर पाएको। माया त रहेछ धारिलो छुरा, रेटी नै पर्यो नि, रेटी नै पर्यो नि। बासै उठाउने कस्तो यो खेल भो, जीवनमा धेरै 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 नै झेल भो। छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले। सबैको देख्छु हाँसी र खुसी शिखरको बाटोमा, आफ्नो त बरै भाग्य नै फाट्यो मायाकै फाटोमा। सबैको देख्छु हाँसी र खुसी शिखरको बाटोमा, आफ्नो त बरै भाग्य नै फाट्यो मायाकै फाटोमा।
दशैं आयो, तिहार आयो। अघिल्लो वर्ष त मानेनौँ, तर यो वर्ष सामान्य ढङ्गले मनायौँ। हिउँद लाग्यो, तल जारकोटमा सबै बस्ती झर्यो, हामी पनि झर्यौँ। त्यतिखेर मङ्सिरमा परीक्षा हुन्थ्यो, मैले पनि परीक्षा दिएँ। त्यस बेला कक्षा 5 को जिल्ला स्तरीय परीक्षा हुन्थ्यो। हाम्रो स्कुल भर्खरै प्रस्तावित मावि थियो। रिजल्ट पनि आयो, म जिल्ला प्रथम भएँ। ज्ञानोदय मावि रामनाकोटबाट। मेरो नाम बियराज सेजुवाल थियो। जिल्ला प्रथम भएपछि हेड सर रामप्रसाद चौलागाईले बियराज सेजुवालबाट विजयराज सेजुवाल नाम राख्नुभयो। स्कुलको पनि नाम राख्यो विजयले भनेर। त्यतिखेर पर रामप्रसाद चौलागाई र विद्यालय व्यवस्थापन समिति अध्यक्ष, उहाँ गाविस अध्यक्ष पनि हुनुहुन्थ्यो, जयबहादुर बम, उहाँहरूले मलाई पढ्नको लागि छात्रवृत्तिको व्यवस्था गर्नुभयो, जसले मेरो पढाइलाई अगाडि बढाउन ठुलो सहयोग भयो। घरमा आयस्रोत केही थिएन, खेतीबाट खान समेत पुग्थेन। अलिअलि तम्बाकु बेचेको र छात्रवृत्तिबाट मेरो पढाइ चल्न थाल्यो। म अब कक्षा 6बाट 7मा गएँ। लुगाहरूको लागि मेरो कान्छो बुवाको जेठो छोरा गोविन्द दाई बम्बई जानुभएको थियो। उहाँले पठाइरहनुभयो। अहिले उहाँ बम्बईमा नै बस्नुहुन्छ। कान्छो अन्टी, अङ्कल र मामाहरूले पनि सकेसम्म सहयोग गर्नुभयो, थाहा पाएसम्म। म कक्षा 7मा पढ्दै थिएँ। हाम्रो स्कुलमा जेठ 12 गते वार्षिक उत्सव मनाउने गरिन्थ्यो। सोही अवसरमा अन्य स्कुललाई सहभागी गराएर विभिन्न प्रतियोगितामा सहभागी गराइन्थ्यो। प्रतियोगितामा हाजिर जवाफ, वक्तृत्व कला, सांस्कृतिक कार्यक्रमहरू हुन्थे। मलाई सानैदेखि गीत गाउने र लेख्नेमा रुचि थियो। मलाई गीत गाउनमा मेरो बाल सखा नाताले अङ्कल पर्नुहुन्छ। अहिले उहाँ पत्रकार हुनुहुन्छ। कलेन्द्र सेजुवालले हौसला दिइराख्नुभयो। र अर्को प्रभाव हाम्रो फुपूको छोरा मोतीराज बमको गीत रेडियो नेपालबाट बजिरहन्थ्यो। त्यसबाट पनि म प्रभावित भएको थिएँ गीत रचना गर्नमा। दाइ नाता लाग्नुहुन्छ पूर्ण बमले पनि सहयोग गर्नुभयो। मैले प्रसङ्ग वार्षिक उत्सवको निकालेको थिएँ। सबै प्रोग्रामहरू चल्दै थिए। मलाई पनि गीत गाउनको लागि सबैले कर गरे र मैले पहिलोचोटि एकल गायनको आफ्नै रचना र स्वरमा गीत प्रस्तुत गरेँ, जुन अहिले मेरो दिमागमा ताजै छ, जुन यस प्रकारको थियो। भैँसीलाई पाटनमा लिनु गाई चराउनु चौर, भैँसीलाई पाटनमा लिनु गाई चराउनु चौर, पिताजीले छोडी गया दुखी जन्मे छौँ र, पिताजीले छोडी गया दुखी जन्मे छौँ र। आफ्नो गाउँघरलाई छोडी कसरी गया हौ, आफ्नो गाउँघरलाई छोडी कसरी गया हौ, मान्छेको परानी छोडी क्या जन्म लिया हौ, मान्छेको परानी छोडी क्या जन्म लिया हौ। मेरो लागि बैरी रहेछ 59 साल, मेरो लागि बैरी रहेछ 59 साल, मान्छेको परानी लिने पापी रहेछ काल, मान्छेको परानी लिने पापी रहेछ काल। कसरी छुटेर गयौ कठै जोली भौर, कसरी छुटेर गयौ कठै जोली भौर, मलाई पनि लैजाऊ बुवा हजुर बस्ने ठौर, मलाई पनि लैजाऊ बुवा हजुर बस्ने ठौर। गीत यही थियो। गीत गाउन गएँ, सुरु गरेँ। म धेरैजसो हाजिरी जवाफ र वाद विवाद प्रतियोगिता र वक्तृत्व कलामा अगाडि हुन्थेँ। त्यसै कारणले मैले लयमा गीत प्रस्तुत गर्न अप्ठ्यारो भएन। दुईवटा अन्तराहरू प्रस्तुत के गरेको थिएँ, सबैतिर हेरेँ, सबै रोइरहेका थिए र मलाई पनि सबै रोइरहेकोले गीत प्रस्तुत गर्न गाह्रो भयो। जसोतसो सबै गीत प्रस्तुत गरेँ। गीत सकिएपछि म बाहिरिएँ, तर 5-6 मिनट सन्नाटा छायो, कोही पनि बोलेनन्। त्यत्रो जनमानसमा सियो खसेको पनि थाहा हुने अवस्था आयो। त्यसपछि उद्घोषकले कार्यक्रम सञ्चालन गर्न लागे, तर फेरि पुरस्कारको ओहिरो लाग्यो। यतिसम्म कि एउटा दाईसँग पैसा रहेनछ, भर्खरै किनेको ट्र्याक सुटको सेट नै पुरस्कार दिनुभयो। सबैको माया पाएँ। उतिखेरको 5000 रुपियाँ त्यतिखेर नगद पुरस्कार प्राप्त भएको थियो। त्यो नै मेरो गीतप्रति कहिले नै नमेटिने छाप बनिरह्यो र सबैभन्दा ठुलो रकम पनि मेरो जिन्दगीको पहिलोचोटिको रकम नै त्यही हो।
पोखिएर घामको झुल्का घरि सङ्घारमा, तिम्रो जिन्दगीको ढोका खोलु खोलु लाग्छ है, खोलु खोलु लाग्छ है। सयपत्री फुलसितै फक्री आँगनमा बतासको भाका टिपी बोलु बोलु लाग्छ है, बोलु बोलु लाग्छ है। कति कति आँखाहरू बाटो छेक्न आउँछन्, कति कति आँखाहरू बाटो छेक्न आउँछन्, परेलीमा बास माग्न कति आँखा धाउँछन्। यति धेरै मानिसका यति धेरै आँखाहरू, मलाई भने तिम्रै आँखा रोजु रोजु लाग्छ है, रोजु रोजु लाग्छ है। उडु उडु लाग्छ किन प्वाख कहिले पलायो, उडु उडु लाग्छ किन प्वाख कहिले पलायो, मनको शान्ति तलाउको पानी कसले चलायो। आफैलाई थाहा छैन कसलाई थाहा होला, त्यसैले त तिमीसित सोधु सोधु लाग्छ है, सोधु सोधु लाग्छ है।
त्यसै गरी पढाइ अगाडि बढ्दै गयो। म कक्षा 8मा गएँ। कक्षा 8मा प्रथम हुन सकिनँ, दोर्सा भएँ। त्यो पनि कारण छ, म धेरैजसो स्कुल जान नपाउने। भाषा विषयहरूमा त मेरो राम्रो आउँथ्यो, तर गणित र विज्ञानमा कमजोर थिएँ। किनभने गणित विज्ञानमा नियमित कक्षा लिन नपाउँदा कमजोर हुने नै भएँ। कक्षा 9मा पढ्दै थियौँ। जिल्लामा प्रजातन्त्र दिवसको अवसरमा प्रजातन्त्रको बारेमा वक्तृत्व कला हुने भयो। त्यसको लागि कक्षा 10मा पढ्ने अङ्कल कलेन्द्र सेजुवाल र म दुईजना छनौट भयौँ। जानुपर्ने एकजना थियो। कलेन्द्र सेजुवालले मलाई भन्नुभयो, अर्को वर्ष तिमी जानु, यो वर्ष म जान्छु, किनभने अर्को वर्ष त म एसएलसी दिइहाल्छु, तिम्रो एक वर्ष बाँकी छ भन्नुभयो। त्यसपछि मेरो आदरणीय गुरु गुल्मी घर उहाँको, म कक्षा 1 देखि 10सम्म उहाँले नै मलाई पढाउनु भयो, दिवाकर गौतम। उहाँले पनि सल्लाह दिएर कलेन्द्र अङ्कल मान्न वक्तृत्व कलामा जानुभयो। जिल्लाभरिको मावि स्तरीय वक्तृत्व कलामा उहाँ दोर्सा हुनुभयो। त्यो वर्षको प्रजातन्त्रको दिवसको अवसरमा पाइने अवसर कलेन्द्र अङ्कलले पाउनुभयो। म दोस्रो वर्षको लागि थन्किएँ। त्यो वर्ष मैले जसरी तसरी कक्षा 9 कक्षामा पनि दोस्रो स्थान भएर पास गरेँ। मेरो कक्षाका क्लास साथीहरूमा अहिले अमरराज सेजुवाल अधिकृत हुनुहुन्छ, सरोज रोकाया पत्रकारिता गर्नुहुन्छ, बिर्सलाल आचार्य परेक रोकाया समाजसेवामा लाग्नु भएको छ। हाम्रो क्लासका जान्ने साथीहरू अहिले सबैले आफआफ्नो परिचय बनाउनु भएको छ। मेरो कक्षाका साथीहरू अहिले आफ्नो क्षेत्रमा लाग्नु भएको छ। उहाँ मेरा बाल सखाहरू र क्लास साथीहरू हुनुहुन्छ। म आफ्नो स्कुली जीवनको बारेमा तपाईँहरू समक्ष प्रस्तुत गर्दै थिएँ। अब हामी कक्षा 10 का विद्यार्थी भयौँ। यो वर्ष पनि प्रजातन्त्र दिवसको अवसरमा फेरि प्रजातन्त्रको बारेमा वक्तृत्व कला हुने भयो। श्री ज्ञानोदय माविबाट मैले भाग लिएँ। जिल्ला स्तरीय मावि वक्तृत्व कलामा म प्रथम भएँ र घर गएँ। स्कुलका सरहरू, साथीहरू र गाउँका मान्छेहरू सबै खुसी भए। कुरै कुरामा हाम्रो गाउँका विभिन्न अफिसका सरहरूले हुनुहुन्थ्यो, जेटिए भमबहादुर बुढा, एचए मोहम्मद उज्जेर आलम, शिक्षक दिवाकर गौतम, अन्य मान्छेहरूले कुरा गरेको सुने। यो गाउँका विजय लगायत 4-5 जना केटाहरूले यो गाउँमा केही गर्लान् जस्तो छ भनेको आजै जस्तो लाग्छ। हुन पनि हाम्रो गाउँका 8-9 जना मानिसलाई समाजले राम्रो चिन्ने अवसर पाएको छ। विभिन्न क्षेत्रमा आफ्नो नाम उँचो राख्नु भएको छ। यो श्रेय पाएका सबै क्षेत्रका व्यक्तित्वलाई माथिको प्रेरणा पनि एको भन्ने मलाई महसुस भएको छ। हाम्रो एसएलसी परीक्षा पनि नजिकिँदै थियो। यसै अवसरमा हामी कक्षा 10 का साथीहरू स्कुल भएको ठाउँ कबा, जुन रमनाकोटका सेजुवालका पुर्खाहरू बसेको ठाउँ हो, जसका कारण सेजुवाललाई कवाल पनि भन्दछन्। अझै पनि हामी मिलेर त्यही कबा भन्ने ठाउँमा सरसँग ट्युसन पढ्ने भयौँ। मलाई त्यतिखेर अलिकति समस्या भयो। कारण के भने आफ्नो घरमा जे जस्तो खाए पनि त्यहाँ त सबैले अलि राम्रो खाना खानुपर्ने हुनाले आफ्नो खाना लिँदा जसलाई सामल भन्ने गरिन्छ त्यो अलि कमसल र थोरै हुन्थ्यो र मलाई अप्ठ्यारो लाग्थ्यो। तर बाध्यता आफ्नो घरमा त्यहीँ थियो र म त्यहीँ लिएर जान्थेँ। म लगायत 3-4 जना साथीहरू इन्द्रबहादुर रोकायाको घरमा बस्यौँ, जुन घरमा हेड सर रामप्रसाद चौलागाई बस्नुहुन्थ्यो। एसएलसीसम्म हामी त्यहीँ बस्यौँ। जुन घरमा मैले माया पाएँ त्यो म कहिले बिर्सने छैन। नाताले काका पर्नुहुन्छ इन्द्रबहादुर रोकाया। उहाँले आफ्नो छोरालाई जस्तै मलाई पनि माया गर्नुभयो। उहाँको एउटा मात्र सन्तान भाग्यमन्त रोकाया, ऊ मेरो नाताले भाइ पर्छ र ऊ कक्षाको क्लास साथी पनि हो। हामी सँगै मिलेर बस्यौँ एसएलसीको ट्युसन सकिँदासम्म। टेस्ट परीक्षाको रिजल्ट आयो, नम्बर राम्रै आयो। अब एसएलसीको तयारीमा लाग्यौँ। एसएलसी पनि आयो। परीक्षा दिन हाम्रो गाउँबाट 4 घन्टा लाग्ने सिउनामा जानुपर्ने भयो। चैतको महिना हो। हाम्रो गाउँमा चैत र भाद्रमा अन्न समस्या हुन्छ। अन्न नपुग्ने घरमा अन्न खान पुग्ने छ भने त्यो घर सम्पन्नशाली मानिन्छ। चैत्र भदौमा, चैत्र भाद्रमा अन्न किन्ने घरमा मेरो घर पनि पर्थ्यो। त्यसैमाथि सिउना जानुपर्ने, सामल पनि जुटाउनु पर्ने भयो। तर सामलको लागि चामल पिठो केही पाइएन। मलाई समस्या भयो अन्नको लागि। सामल के लिने समस्या भयो, के लिएर जाने।
2-3 दिन गाउँमा डुले, कसैले दिएनन्। अब नजाने जस्तै भयो। त्यसै कारणले होला देवराज सम्राट हुनुहुन्छ, आदरणीय व्यक्तित्व नेत्रराज शाहीले लेख्नुभएको होला, मेरा पनि दिन आउनेछन् म पनि चाहिनेछौँ, मेरा पनि दिन आउनेछन् म पनि चाहिनेछौँ, हृदय चिरिने वचन उही बेला लाइनेछौँ, हृदय चिरिने वचन उही बेला लाइनेछौँ। पछि मसँगै पढ्ने अघिल्लो वर्ष एसएलसीमा फेल हुनुभएको कान्छो बुवाको माइलो छोरा नरेन्द्र दाईले 4-5 पाथी मकै चोरेर दिनुभयो। त्यही मकै राजकोटमा घट्ट पिस्ने गरी गयौँ सबै साथी एसएलसी दिन। एसएलसीमा हामी 6-7 जना सँगै बस्यौँ। त्यहाँ बस्दासम्म मलाई केही समस्या भएन। त्यहाँ बस्दासम्म आदरणीय मैले पहिला पनि उल्लेख गरेँ, बम्बईबाट गोविन्द सेजुवाल आउनुभएको थियो। त्यसै गरी तराई बर्दियाबाट विजयलाल बोहरा पनि आउनुभएको थियो। आदरणीय दाई नरेन्द्र दाईसँग बसेँ। सिउनामा बस्नुपर्ने, दाउरा किन्नुपर्ने, पानी पनि पर्यो, तर उहाँहरूले मलाई कुनै कुराको तकलिफ गर्नु भएन, राम्रै सहयोग गर्नुभयो र मलाई एसएलसी दिन सजिलो भयो। राम्रै सहयोग पाएँ र एसएलसी परीक्षा सकियो। हामी सबै घर फर्कियौँ। सबैजना एसएलसीको रिजल्टको प्रतीक्षामा थियौँ। त्यसै बेला मलाई श्री ज्ञानोदय माविमा महिनाको 500 तलब पाउने गरी शिक्षक नियुक्ति भयो। म शिक्षक पेसामा प्रवेश गरेँ। शिक्षक त भएँ, तर दिनभरि पढाउँथेँ। घर फर्किँदा झर्को लाग्थ्यो, किनभने विद्यार्थी ठुला ठुला हुन्थे। दिउँसो नजानेर मैले सजाय दिएका विद्यार्थी मलाई दुःख दिन्थे। पछि पछि सबै कुरा ठिक हुँदै गयो। एसएलसीको पनि रिजल्ट आयो। म लगायत धेरै साथी पास भयौँ 2054 सालमा। त्यसपछि मलाई फेरि त्यो स्कुलबाट नजिकै लाफा भन्ने ठाउँमा शिक्षक पेसामा नियुक्ति भयो। त्यहाँ 2 वर्षसम्म काम गरेँ। त्यसपछि देशमा जनयुद्ध सुरु भयो र त्यहाँ सरकारी पक्ष र आन्दोलनकारी पक्षबीच द्वन्द्वको सिर्जना भयो। त्यसपछि देशमा जनयुद्ध सुरु भयो र त्यहाँ सरकारी पक्ष र आन्दोलनकारी पक्षबीच द्वन्द्वको सिर्जना भयो र गाउँमा बस्ने वातावरण भएन। म लाफा शिक्षक हुँदासम्म त्यहाँ सबैले मलाई माया गरे। अहिले पनि मेरो प्रशंसा गर्छन्। मैले पनि आफूले सकेसम्म विद्यार्थीलाई राम्रो किसिमले पढाएँ र मैले राम्रो आफूले जानेसम्मको सहयोग गरेँ जस्तो लाग्छ। एक दिन घटना 2056 सालतिर हो। म शुक्रबारको दिन दाउरा गएको थिएँ। मैले माथिबाट देखेँ पुलमा मानिसहरू प्रहरीको ड्रेसमा धेरै जम्मा भएका थिए। पछि थाहा पाएँ हाम्रो गाउँका स्वास्थ्य चौकीका कर्मचारी मेरो फुपूको छोरा कुम्म बोहरालाई अपहरण गरेर प्रहरीले त्यहाँ ल्याएका रहेछन्। दिनभरि त्यहीँ राखेर राति चौकीमा लिँदा प्रहरीको ड्रेसमा गाउँबाट लगे। मेरो घरको अगाडिबाट जाँदा उहाँ र मेरो आँखा दुझ्यो। आँखाभरि आँसु देखेँ। उहाँले आँखाको इसारामा केही भन्न खोज्दै हुनुहुन्थ्यो, तर मैले बुझिनँ। प्रहरी गइसकेपछि गाउँमा हल्ली खल्ली भयो। कसैले चौकी जाउँ भने, कसैले राति जानुहुन्न भने। रात त्यसै गयो। भोलिपल्ट राति नै प्रहरी चौकी त्यहाँबाट सर्यो। बुझ्न जाँदा हामीलाई थाहा छैन भन्ने जवाफ आयो। मलाई र सोही अवस्थाका एकजना वडाध्यक्ष हुनुहुन्थ्यो नौल सेजुवाललाई, मेरो नाताले अङ्कल पर्नुहुन्छ, बुझ्नको लागि सदरमुकाम पठाए, काठमाडौँ बुझ्न पठाए। हामी मानमा सदरमुकाम आएर काठमाडौँ मोतीराज बमलाई फोन गऱ्यौँ। उहाँ काठमाडौँ नै बस्नुहुन्थ्यो र उहाँले त्यहाँको पत्रिकामा लेखेको कुरा बताउनुभयो र उहाँले भन्नुभयो दुईजना आतङ्ककारी रामनाकोटको पुगो लेखमा मारेको भिडन्तमा भनेर छापिएको खबर छ भन्नुभयो। त्यसपछि हामी गाउँ फिर्ता भयौँ। 3-4 दिनपछि कर्णाली नदीको पारीचौर पुल नजिक पानीमा पछाडि तारले हात बाँधेर हत्या गरेको लास पानीमा भेटियो। त्यसपछि गाउँ शोकाकुल भयो। सबै गाउँलेका आँखामा हाले पनि नबिझाउने इमान्दार युवा, 3 छोराका बाबु, विधवा आमाका छोरा, 25 वर्षकी श्रीमतीका श्रीमान यो धरतीमा बिदा भए सधैँका लागि। त्यो घटनापछि गाउँका युवा युवतीहरू धमाधम भूमिगत हुन थाले। कि सरकार पक्ष कि माओवादी पक्ष रोज्नुपर्ने अवस्था आयो। मैले पनि यी दुवै बाटो नरोजेर यो गाउँ छोड्ने निर्णय गरेँ र एक राति म लगायत 3 जना साथी भाग्यवन्त रोकाया, गगन सिजुवाल आफ्नो जन्मभूमि छोडेर विदेशतिर लागे।
म तिम्रो सहर छोडी टाढा टाढा जाँदैछु, तिमीसँग कहिले नभेट्ने कसम खाँदैछु। म तिम्रो सहर छोडी टाढा टाढा जाँदैछु, तिमीसँग कहिले नभेट्ने कसम खाँदैछु। म तिम्रो सहर छोडी टाढा। तिमीलाई दिल दिँदा, तिमीलाई दिल दिँदा, तिमीलाई दिल दिँदा सजाय यो पाए, तिमीलाई दिल दिँदा सजाय यो पाए। मैले आफ्नै नजरमा कति धोका खाए, त्यो हाम्रो प्रेम कहानी बिर्सेर जाँदैछु, तिमीसँग कहिले नभेट्ने कसम खाँदैछु।
नेपालगञ्ज पुगेपछि के गर्ने भन्ने बारेमा समस्या आयो। आफ्ना आफन्त धेरै ठाउँ चाहार्यौँ, कसैले सहयोग गरेनन्। कहिले कता कहिले कता गर्दै 2 महिना बिते। कहाँ जाने के खाने समस्या आयो। आफन्तले पनि कति पालुन्, एक दिनको पाहुना मिठो मिठो खा, 2 दिनको पाहुना जसो तसो खा, 3 दिनको पाहुना जतासुकै जा भन्ने त हाम्रो उखानै छ। हुन पनि त्यस्तै भने झैँ समस्या भयो। त्यसै समयमा हामीलाई प्रहरीमा भर्ती हुने कुरा गरे हाम्रा नेपालगञ्जमा बस्ने आफन्तहरूले। केही सिप नलागेपछि हामी तिनैजना नेपालगञ्जमा प्रहरीमा भर्ती हुन गयौँ। त्यसबेला कालीकोटबाट 50 जनाको कोटा रहेछ, तर कोही पनि भर्ती हुन गएका रहेनछन्। हामी 3 जना सबैले एसएलसी पास गरिसकेका भर्खरका लर्के ठेटा हामी तिनैजना छनौट भयौँ र तालिममा सामेल भयौँ। तालिम गर्दै गयौँ, प्रहरीका तालिमहरू गर्दै गए। 3-4 दिन त मलाई केही लागेन, किनभने समस्या भएको बेलामा एक किसिमको समस्याको हल समाधान भएको थियो। पछि बिस्तारै बिस्तारै मलाई मनमा नै लाग्न थाल्यो। म प्रहरीमा भएपछि र मलाई त्यहाँ ट्रेनिङ दिँदै गर्दा तपाईँहरूले तालिम सकिसकेपछि तपाईँहरूको गाउँको भूगोल तपाईँहरूलाई थाहा हुन्छ। तपाईँहरूले गाउँमा गएर माओवादीको तपाईँहरूले अखाडामा गएर देशलाई बचाउनुपर्छ भनेर हामीलाई प्रशिक्षण दिन्थे र मलाई त्यतिखेर लाग्थ्यो मैले गाउँमा गएर मेरै गाउँका दाजुभाइ दिदीबहिनीहरूलाई मार्नुपर्नेछ। तर त्यो मलाई मनमा नै पटक्कै राम्रो लागेन, किनभने उनीहरू देश र जनताको मुक्तिको लागि लडाइँ लड्न गएका छौँ भन्छन्। हामी उनीहरूले लडेको लडाइँ ठिक छैन, अहिलेको शासन व्यवस्था ठिक छ भनेर प्रहरीमा भर्ती भएका छौँ। आखिर मलाई लाग्यो गाउँमा मर्ने दाजुभाइ पनि नेपाली हुन्, म प्रहरीमा गएर मरे पनि म नेपाली नै हुँ। आखिरी भोलि राज्य सत्ता या शासन प्रणाली जसले सञ्चालन गरे पनि मर्नुपर्ने गाउँकै दाजुभाइ थियौँ। जो मरे पनि, माओवादी मरे पनि, सरकार पक्षको प्रहरी मरे पनि, नेपाली सेना मरे पनि आखिर रगत बग्थ्यो गाउँकै दाजुभाइको, सिउँदो पुछिन्थ्यो गाउँकै महिलाको र कोख रित्ता हुन्थे गाउँकै आमाको। यो कुरा मलाई पटक्कै मन परेन र मैले प्रहरी छोडेर इन्डिया जानुपर्छ या अन्य कुनै काम गर्नुपर्छ भन्ने निर्णय गरेँ र म र भागीमन्त रोकाया भाग्ने निर्णय गऱ्यौँ र हामी दुवैजना भाग्न सफल भयौँ। त्यसपछि हामीसँग गएका 3 जना मध्ये 2 जना भाग्यौँ र गगन सिजुवाल जुन नाताले अङ्कल पर्नुहुन्छ, उहाँ प्रहरी पेसामा नै अहिले सशस्त्र प्रहरीमा हुनुहुन्छ। उहाँ देशको सेवामा लागिरहनुभयो। हामी चाहिँ प्रहरीबाट भागेर गाउँतिर आयौँ।
आदरणीय श्रोतावृन्द, आज हामीले बीआरएस छेत्रीको तेर्सो अङ्क प्रस्तुत गर्यौं। फेरि अर्को अङ्क पनि हामी अर्को बिहिबार साँझ 9:15 बजेदेखि 10 बजेसम्म तपाईहरू समक्ष लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि प्राविधिक मित्र धर्मराज ताम्राकारलाई र म विजय सिजुवाललाई बिदा दिनुहोस्। नमस्ते, शुभरात्रि।